दर्शकवृन्द, यहाँनिर चाहिँ श्रीमान श्रीमतीको डिभोर्स भइसके पश्चात एक आपसमा सम्मान गर्दै खदा लगाउँदै उहाँहरू चाहिँ बिदा भइरहेको अवस्था हो।
ताली ताली है, ताली ताली ताली। ल ल ल है, ल ल राम्रोसँगले। दर्शकवृन्द, हामीले हिजो मात्रै उहाँहरू दुईजनाको चाहिँ मिल्ने कि छुट्ने कि के गर्ने भनेर चाहिँ उहाँहरूलाई हामीले सोधेका थियौँ र धेरै चाहिँ फोर्स पनि लगाएको थियौँ, मिल्दा राम्रो, उहाँको दिदीले पनि मिल्दा राम्रो भन्नुभएको थियो। तर अन्तमा उहाँहरू मिल्नु भएन। अदालत आएर खुसी खुसीसँगले उहाँहरू चाहिँ आज तपाईँहरूको अन्तिम दिन भयो होइन, डिभोर्स भयो।
हजुर हजुर, दिवस।
हिजो तपाईँले लाउनु भएको थियो निवेदन होइन, आज तपाईँ पनि आउनुभयो,
हजुर,
हजुर हजुर
डिभोर्स भयो है। सँगै हात समातेर जाँदै हुनुहुन्थ्यो भित्र होइन, सँगै जाँदै हुनुहुन्थ्यो, सँगै निस्किनु भयो।
हजुर हजुर।
अब सँगै हिँड्दा त धेरै कुराकानी भयो होला होइन। अब अहिले अन्तिम दिनमा डिभोर्स हुँदै गर्दा त पुरानो कुराहरू त याद आएन दाजुलाई?
आएर के गर्नु र? हजुर, अब त्योहरू मनै नरह्यो।
तपाईँलाई चाहिँ आएन?
त्यही हो। अब आएर के गर्नु र भनेर कहानी गरेर कथा गरेर के गर्नु र, हुँदैन।
अब यतिसम्मै तपाईँहरूले चाहिँ बिहे गर्नुभन्दा अगाडि यो दिनसम्म नै सोचेर गर्नुभएको थिएछ होइन? अब के गर्नु?
हजुर, अब यस्तै त, त्यही त भन्नु पर्यो नि।
अब तपाईँले बिहे गर्नु भने उहाँ लोकन्दी बस्ने कुरा पनि आइरहेको थियो हो?
त्यसरी भने
उहाँले बिहा गर्नु मन लगाउने जाने हो नि। हो, हजुर हजुर।
हो, जाने हो। अनि तपाईँले बिहे गर्नु भने चाहिँ तपाईँ जाने कि नजाने?
उहाँ के गर्नु, म चाहिँ कलिया कलिया
लोकन्दी खुसी चाहिँ एकअर्कामा अब हो, उहाँहरूको आफ्नो के अरे मन मिलेन, यहाँसम्म भयो। त्यो तपाईँहरूको त्यो नराम्रो हामीले भन्न खोजेको होइन, तपाईँहरूले एकदम सहमतिमा चाहिँ ल अब हाम्रो आउने जिन्दगी चाहिँ अब हामी दुईजना चाहिँ अगाडि बढ्न सक्दैनौँ होइन भनेर चाहिँ सहमतिमै बरु दुईजना चाहिँ हामी बरु छुटेरै बसौँ, त्यसैमा भलाइ छ भन्ने सोच्नु भएको हो नि त होइन।
होइन, राम्रो। हजुर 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 हजुर।
मनमा त्यस्तो रिसिबी त होइन छैन
छैन छैन छैन छैन।
छैन छैन।
नि होइन। ल ल ताली ताली है, ताली ताली ताली। ल ल ल है, ल ल राम्रोसँगले एकअर्कालाई सम्मान गरेर चाहिँ समान तरिकाले श्रीमतीले पनि श्रीमानलाई सम्मान गरेर र श्रीमानले पनि श्रीमानले श्रीमतीलाई पनि सम्मान गरेछ भने श्रीमतीले पनि श्रीमानलाई सम्मान गरेर उहाँहरू बिदाई गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर,
अब आउने दिनमा चाहिँ अब छोराछोरी त छ बिचमा, डिभोर्स त भइगयो, छोराछोरी भेट्नको लागि आमा आउनु पाउँछन् होइन, जानुहुन्छ नि छोराछोरी भेट्न
छन्। हजुर, आउन सक्छ, आउन सक्छ।
जान्छु।
आयो, सम्झेर आयो भने ठिक छ, म के खुल्ला छ अझै।
है, नानीहरूलाई? हजुर, खुल्ला छ नि होइन।
हजुर, किनभने त्यस्तो होइन, त्यस्तो छैन, किनभने उसले जन्माएको नानीहरू हो, माया लाग्छ।
फेरि किन आइस भनेर यत्रो भाटा त हिजो देख्ने बित्तिकै एक दिइहाल्नुभयो तपाईँले।
त्यो चाहिँ हल्का गल्ती गरेको कारणले मात्रै हो त्यस्तो हात गएको कि, नत्र हामी त्यस्तो छैन नि।
ओ अँ
पहिला पनि अब झगडा परेर छुटिएको छैन र उसलाई त्यति थोरै गल्ती बोलेको कारणले त्यो भएको।
अँ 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 भएको होइन, अब चाहिँ हुँदैन है।
हजुर, हुँदैन हुँदैन हुँदैन।
दिदी आउनुहुन्छ नि होइन, छोराछोरी त हो नि त होइन।
हजुर, आउँछु।
अब आजदेखि हिजोसम्म तपाईँहरू श्रीमान श्रीमती हुनुहुन्थ्यो, अब आजदेखि भुपू श्रीमती भुपू श्रीमान भयो नि त होइन।
हजुर,
अब त्यो छोराछोरी त भुपू हुन्छ हुँदैन?
हुन्छ। अब
छोराछोरी भुपू हुन्छन् हुँदैन नि।
हामी भोको हो। हजुर, हामी चाहिँ हजुर, हाम्रो हजुर
तपाईँहरू दुईजना श्रीमान श्रीमती भुपू श्रीमान भुपू श्रीमती भयो। हिजोसम्म तपाईँहरू श्रीमान श्रीमती हुनुहुन्थ्यो, अब आजदेखि छैन।
हजुर छैन।
तर छोराछोरी त हिजोसम्म मेरो छोराछोरी थियो, आजदेखि छैन भन्न पाइएन नि होइन।
हजुर
तपाईँको पनि छोराछोरी हो, तपाईँको पनि छोराछोरी हो होइन।
हजुर हजुर।
अब तपाईँहरू अलग अलग बसे तापनि छोराछोरी चाहिँ भेट्नलाई
अब दिनुहुन्छ होला नि।
हजुर,
उहाँले त दिन्छु भनिरहेको छ।
सम्झेर आयो भने ठिक छ, तर अहिलेसम्म हलसम्म आएको छैन भने 4 वर्ष भयो, नानीहरू घर कस्तो छ के छ भनेर भनेको छैन।
होइन, अस्तिसम्म त अब श्रीमानको
यहाँदेखि उसो भन्छ भने र आउँछ, हेर विचारको लागि आयो भने ठिक छ, खुल्ला छ ढोका।
अब अस्तिसम्म त डर थियो होला नि त श्रीमानले बा भुते खुकुरीले।
त्यो हामी ओहोर दोहोर बात थियो क्या, बात हामी बोलिरहन्थ्यो, कन्ट्याक्ट होइरहन्थ्यो त, जहिले पनि होइरहन्छ। तर पनि खै ऊ किन आउनु सकेन, के कारण हो त्यो चाहिँ थाहा छैन है।
हजुर हजुर, ल ठिक छ। अब तपाईँ अब अर्को बिहे गर्ने कि नगर्ने? अब यी श्रीमती अब हुनुहुन्न, अब उहाँ डिभोर्स भइसक्नु भयो होइन, अब खुलेर भन्नुहोस्, जिन्दगी त लामो छ है दाजु।
अब त्यो चाहिँ यो चाहिँ अब छ के हुन्छ भोलि पर्सि अब रहँदै बस्दै जाँदा चाहिँ बा गर्नु पनि सकिन्छ।
अब उहाँले त ल उहाँहरू त अर्को दाईसँग अब गइसक्नु भएको हो, बसिराख्नु भएको छ नि होइन तपाईँ त
अब गइसकेको। हजुर,
हजुर हजुर।
होइन। अब तपाईँ चाहिँ के गर्ने? अब दिल खुलेर भन्न सकियो, अब त हिजोसम्म पो श्रीमती भनेर डर पनि लाग्थ्यो होला, अब त छैन नि त।
त्यो मेरो होइन, त्यति बेला पनि डर त के त थिएन नि गर्ने बाबा, तर मलाई इच्छा छैन, पछिबाट के हुन्छ कसो हुन्छ।
होइन, हिजोसम्म त नि तपाईँले बिहे गरेको भए त उहाँले केस गर्नुभयो भने त लाग्थ्यो नि त, हो कि होइन भन्नु त? उहाँले अरूसँग बिहे गरेको के त्यो प्रमाण छ? छैन। तर तपाईँसँग बिहे गरेको त प्रमाण थियो नि त, बिहे दर्ता थियो।
हजुर
आजबाट चाहिँ खुल्ला भयो होइन, अब त बिहे गर्छु भन्दा पाउनुभयो हो।
हजुर,
अब भनेपछि यो भिडियो देखेर सायद तपाईँको लागि चाहिँ कसै कसै पनि अब यसो रेडी हुन्छन् कि फोन आयो भने फोन उठाउनु होला।
छ नि त्यो अझै कन्ट्याक्ट होइरहन्छ नि, तर म मन नगरेको क्या, मैले चाहिँ बिहा गर्नु चाहिँ मन नगरेको मैले।
फोन नम्बर छोडिराख्नुहुन्छ कि
ल
होइन? अफर छ है, अफर छ,
भोलि पर्सि छँदैछ नि तपाईँहरूको नम्बर मसँग छँदैछ, मेरो नम्बर तपाईँहरूसँग छँदैछ किन?
कसैले चाहिँ अब हो नि त, नेपालमा धेरै छन्, अब श्रीमान पीडित छन्, श्रीमती पीडित छन् होइन। अब कसैको श्रीमान बितेको हुन्छ, कसैले सहारा पाएको हुँदैन होइन। उक्त महिलाहरूले चाहिँ तपाईँ जस्तो तपाईँकै उमेरको महिलाहरू दिदीबहिनीहरू हुनुहुन्छ, सायद तपाईँसँग चाहिँ अब आउने जिन्दगी उहाँसँग त अब अगाडि बढ्न सकेन, तपाईँसँग बढ्ला कि होइन भनेर चाहिँ उहाँहरूले सम्पर्क पनि गर्न सक्नुहुन्छ तपाईँलाई होइन?
अनि नम्बर होइन राख्नुपर्ने हो त, होइन भयो त,
राख्नुहुन्छ? तपाईँलाई चाहिँ यस्तो कुरा सुन्दाखेरि कस्तो अलिकति उयो लाग्दैन?
अनि अब लागेर के गर्नु र, उहाँले पाउनुहुन्छ नि गर्नु जति।
अब त अनि कानुनी रूपमा खुल्ला भयो होइन?
अब त केही नै त लाग्दैन, खुल्ला खुल्ला अब त।
अन्त अब अहिले अलिक उहीँपट्टितिर गएर अर्को तरुनीको हात समातेर सुई सुई तपाईँकै अगाडि हिँड्यो भने पनि अब केही गर्न सक्नुहुन्न, तर मनमा त हुन्छ होला नि अलिकति।
म त सक्दिनँ अब त, अब अलिकति त भइहाल्छ नि।
ए अलिक रहेछ।
अनि माया त लाग्छ नि अझै पनि।
अब माया त लाग्छ नि, के गर्नु, बेहोरा सम्झिँदा अब के गर्नु, त्यस्तै त
मेरो चाहिँ बेहोरा है, तिम्रो बेहोरा छैन नि, तिम्रै बेहोरा राम्रो हो।
तर ठिकै छ होइन। अब जे भए पनि माया थियो तपाईँहरू दुईजनामा होइन, यो हामी सबैले प्रष्टै बुझ्छौँ। धेरैले कमेन्टमा यो पनि भनेको थियो माया त थियो, तर पनि तपाईँहरू छुटिन सक्नु ए सँगै बस्न सक्नु भएन है।
हजुर सकेन हजुर,
अब यसो त्यो नानीहरू सम्झिँदा त कता कता अलिकति मन त चसक्कै हुन्छ होला।
हुनुपर्ने आमाले हो। म त अब नानीको साथमै छु अहिले, आमाको माया पनि मैले दिएको छु, बाउको माया मैले नै दिइराखेको छु है। यत्रो 4 साल भइसक्यो मैले हेरिरहेको, पढाएको, राखेको, त अब सम्झिँदैन
अब दिदी के गर्ने, माया त लाग्छ नानीहरूलाई।
अब माया त किन लाग्दैन, आफूले जन्माएको छोराछोरी हो, माया त लागिहाल्छ नि। अब मायाले संसार थाम्दैन भनेर तक्ने बुढोले गीत गाएको छ नि होइन, त्यही हो नि।
अनि यो मायाले अब संसार नथामेकै हो त?
अब नथामेर त अब यसरी हिँड्यो, अब यसरी गरियो होइन। अब माया त लाग्छ, अब भेट्नु त सकिन्छ नि त, सक्नु त। अब उहाँले नानीहरूले अब मम्मी भनेर सम्झ्यो भने होइन, नआइज नभेट भन्नु मिल्दैन होइन।
हजुर हजुर। हो
अब उहाँले पनि नानी भेट्नु नआइज भन्नु मिल्दैन। मैले आउँदाखेरि
रोक्दिनँ छेक्दिनँ भन्नु भएको छ उहाँले होइन?
भने म
आउनु दिनु पऱ्यो, त्यही हो नि।
कहिलेकाहीँ उता मम्मीकोमा नानीहरू म आमालाई भेट्न जान्छु भनेर चाहिँ नानीहरू जान चाह्यो भने चाहिँ जाँदा हुन्छ नि होइन?
भने जाओस् त, के छ त, दिने हजुर दिन्छु।
ठिकै छ। अब
उसले नै माया लाग्यो, आमाको माया लाग्यो भने जान्छ नै दिन्छु।
तर एउटा कुरो नि, एउटा तितो सत्य पनि यस्तो छ कि अब तपाईँले भोलिको दिनमा अब जिन्दगी लामो छ, फेरि अर्को जीवनसाथी रोज्नुहुन्छ होला होइन? त्यतिखेर तपाईँको लागि जीवनसाथी भयो भने बच्चाहरूको लागि सौतेनी आमा भयो होइन? अब अलिकति सौतेनी आमाको व्यवहार चाहिँ अलिकति नराम्रो हुन गएमा त बच्चाहरूलाई त ठुलो असर पर्छ। यो कुरालाई चाहिँ तपाईँले कसरी अब निहालेर आउनु भएको छ अब अहिले चाहिँ?
म सायद गर्छु या गर्दिनँ पनि, यति गरिहाल्यो भने पनि म सबै कुरो उसँग बुझेर मात्रै गर्छु। हजुर हजुर, आफूले जन्माएको छोराछोरी सम्झेर बसिदियो भने मात्रै, नत्र किन ल्याउनु, र यस्तै हुन्छ नत्र त फेरि।
बुझेर होइन, अहिले यदि उसले चाहिँ ल ठिक सम्झेर हो जस हजुर हजुर यस्तै चाहिँ नहोस् होइन, जिन्दगीमा एकचोटि भोगियो भोगियो।
हजुर यस्तो नहोस्। अब आफैले जन्माएर नानीहरूलाई अब छोडेर हिँड्ने आमा छ, झन् सौतिनी आमाले त के राम्रो होला गर्ला र त है।
हजुर हजुर हो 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 हो
र त्यो धेरै कुरोहरू बुझेर मात्रै ल्याउनु पर्ने जस्तो अब चाहिँ सोचै छ त्यस्तो मेरो।
ठिक छ। अब कहिले हो बे, त्यतिखेर त बोलाउनुहुन्छ होला हामीलाई पनि है?
हुन्छ नि, म
हामी बे खाना आउन सक्छौँ, दिदी पनि आउनुहुन्छ होला
आउनु सक्नुहुन्छ।
म त आइहाल्छु नि।
डान्स गर्ने
पुरा डान्स हान्यो भने
उहाँको बेमा।
डान्स हान्नु पऱ्यो नि। अब त दाजु बहिनी भइयो।
ए आमै दाजुबहिनी भइसक्यो अहिले, उहाँलाई दाजु भनेर बोलाउने?
दाजु बहिनी नै हो अब त। दाजु भन्नु पऱ्यो नि, उहाँले बहिनी भन्नु पऱ्यो
त्यसो होइन, त्यसो त अहिले नै हुँदैन, साथी साथी चाहिँ हुनसक्छ है।
सोल्टिनी भन्दा हुन्छ होला हौ, सोल्टिनी।
सोल्टिनी चाहिँ भन्दा हुन्छ।
होइन। अलिकति मिल्दैन सोल्टिनी त होइन, अलिक हुन्छ नि हौ,
किन?
अब उता सासु ससुरा छन्, अनि के सोल्टिनी हो नि त।
हुँदैन।
सासु छँदैछ, काकीहरू, काकी सासूहरू
काकी सासूहरू
काकी सासूहरू अब सासू त मिल्दैन भन्नु पनि अब त,
ए
जुमाइ भनिराखेको छ मलाई अन्त।
अब उनीहरूले पनि भन्नु मिल्दैन,
हो र, त्यसै भन्नु है, त्यसै त्यो खबर भन्नु है।
भुपू ज्वाइँ।
भन्नै पर्दैन नि। उहाँ अब यत्रो लगाइहाल्नुहुन्छ, देखिहाल्छ, सुनिहाल्नुहुन्छ नि, हेरिहाल्नुहुन्छ।
यो भिडियो पनि हेरिहाल्नुहुन्छ होइन? अब
त्यसो भए अब बोल्दाखेरि कुन साइनले बोल्नुहुन्छ त, एकै म कल गर्छु नि त, बोलिरहन्छौँ हामी त, मेसेन्जरमा बोलिरहन्छौँ कि आमाहरूसँग सासूहरूसँग, कुन साइन गर्नुहुँदो रहेछ, जुवाइँ
म दाजु भन्छु नि।
अब
भन्नुहुन्छ कि भाइ भन्नुहुन्छ कि, हेरौँ अब। हजुर हामी त बोलिरहन्छौँ नि, ससुरालीसँग त राम्रै छ नि।
ससुरालीले अब ए भुपू ज्वाइँ भन्नुहुन्छ होला नि त, भूतपूर्व ज्वाइँ।
खै के भन्नु त, सुनौँ
होइन? ठिकै छ, ससुराली भनेको ससुराली नै हो, नानीहरूको बच्चाहरूको मामाला भनेको मामालाई हो त्यो पहिले
किनभने छोराछोरी छ, किन मेटिँदैन नि अब।
हो, त्यो छोराछोरीको हो, हो नानीहरूको त मामाला हो नि त, त्यो बच्चाहरूको त बाजे बोजू त हो नि त होइन?
सासूको सासू नै, ससुराको ससुरै, त्यो नानीहरू नभए त हो नि त। नानीहरूको मामला जान्छु भनौँ भने अब जानु दिनु पऱ्यो, आउनु भनिराखेको छ त। अनि
ठिकै हो, सही कुरो हो, तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। तर अलिकति यो दाजु र बहिनी चाहिँ सम्बन्ध नगरौँ, अब डिभोर्स त भर्खरै भयो, दाजु र बहिनी चाहिँ नगरिहालौँ ल।
जुन साइनहरूले बोलाए पनि ठिकै छ मलाई, दाजु नै भने पनि ठिकै छ, म त मतलब छैन
के भनेर बोलाउनुहुन्छ अबदेखि?
अब खोइ के सोल्टी भन्नु त, सोल्टी भन्नु चाहिँ तपाईँलाई खुसी छ हो?
होइन, जे भए पनि ठिकै छ, खुसी नै छु म।
अब त्यसो भने सोल्टी भनेर बोलाउन त।
दाजु हाँस्नु भयो अहिले चाहिँ। भनेपछि अब हिजोसम्म श्रीमान श्रीमती, अब आज डिभोर्स भइसकेपछि सोल्टी सोल्टिनी हो नि त। अब त लिम्बूहरूको पारामा त अब हात समातेर धान नाच्दा पनि हुन्छ।
उहाँले आउँदैन नि त अलिकति नाच्नु, ऊ
ए अँ, तपाईँ राई नि,
झन् मराइ हो,
राई पढ्नु भयो नि त।
राई भएपछि उयो नाच्ने नि, चण्डी नाच सकेला।
चण्डी चाहिँ आउँछ, फेरि उसले आउँदैन नि त, फेरि त्यस्तो पऱ्यो
मलाई आउँदैन नि फेरि।
सोल्टिनीलाई सिकाउन सकियो।
सकिन्छ, तर अहिले खै अलिक ठाउँ हुनु पऱ्यो क्या खुल्ला, धेरै ठुलो एरिया छ नि त।
यहाँ दिदी त लिम्बू हुनुहुन्छ, अब यसो धान नाच्न पनि सिकाइदिनु।
उसले धान नाच्न सिकाउनु पऱ्यो, म चण्डी नै सिकाउनु पऱ्यो।
अँ सिकाउँछु।
ए म सिकाइहाल्छु नि त नाच्न त अनि।
हजुर, डिभोर्स भएर निस्किँदै गर्दाखेरि अब फेरि पुनर्लभ गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको थियो तपाईँले होइन?
हजुर हजुर।
के अब उहाँले फेरि लभ गर्न मिल्छ तपाईँसँग, माया प्रेम गाँच्न?
खै यो कुरो म थाहा छैन।
होइन, मिल्नु त मिल्छ है, फेरि कानुनले रोकछेक चाहिँ गर्दैन नि। तपाईँहरू फेरि माया प्रेम गर्ने फेरि पुनर्मिलन गर्ने भन्दा कानुनले रोकछेक त गर्दैन। उहाँले त भनिसक्नु भएको छ फेरि पुनर्मिलन गर्न मिल्दैन र भन्नुभएको छ उहाँले।
अनि यहाँ फेरि आउनु पर्ने, अदालतमा आउनुपर्ने त्यो बिहा गर्नुलाई।
अब कोर्ट म्यारिज त गर्नु पर्यो नि त, डिभोर्स खारिज गर्नु पर्यो।
ए फेरि है, ए
खारिज गरेर अब फेरि बिहे दर्ता त त्यही पुरानै हुन्छ, त्यो डिभोर्स मात्रै खारेज हुन्छ। के छ विचार?
सोधेको मात्रै।
जस पछिको दिनमा के हुन सक्छ है,
शङ्का नगर्नु, शङ्खाले लङ्का पुग्छ,
पछिको दिनमा फेरि उहाँले बिहे गर्दाखेरि बेहुली चाहिँ उहाँ दिदी नै परेको चाहिँ हामीले देख्यो भने बिहेमा चाहिँ फेरि दह्रो नाचिन्छ।
त्यसमा त्यो राम्रो हो नि त।
अनि दिदी तपाईँले भन्नुभयो अब यदि उहाँ दाजुले बिहे गर्यो भने चाहिँ म नाच्ने भन्नुभयो, भरे रुनुभयो भने त
होइन रुँदिनँ म, किन रुनु, हाँसी हाँसी नि साँच्ची।
साँच्चीकै पहिला यो मेरो श्रीमान थियो, यसले त कुन चाहिँ ल्याएर रुवाउने भयो नि भनेर चाहिँ मनमा कटक्कै त हुँदैन?
अब अलिकति त अब त्यो त भइहाल्छ नि। अब पहिला मलाई यसरी रुवाए, यसरी के के गरेन्, अब कसो गर्छन् कसरी गर्छन् होला भन्ने अलिकति म ऊ त भइहाल्छ नि।
अब अझै अनि उहाँको नयाँ बेहुलीलाई चाहिँ के भनेर सम्झाउनुहुन्छ त्यतिखेर चाहिँ?
अब उहाँको बेहुलीले के सम्झाउनु, मभन्दा राम्ररी गरेर खानु, राम्ररी बस्नु खानु भन्नु पऱ्यो नि।
अरू त त्यस्तै हो होइन। अनि तपाईँहरूको यति राम्रो जोडी थियो, यति मिल्ने, तपाईँहरू मजाले बोल्नुहुन्छ, कसरी चाहिँ अन्तिममा छुट्टिनै भयो हौ?
यो भाग्य नै त्यस्तो होला, भाग्य दोस्नु पर्यो,
अब दुईजनै है यस्तो राम्रो छ है जोडी पनि, हाइट पनि ठ्याक्कै मिलेको, बोलीचाली सबै मिलेको है, तर भएन के, अचम्म लागेर आउँछ। नत्र तपाईँहरूलाई त यसो हेर्दाखेरि नि जस भगवान्ले चाहिँ जुराएर नै तपाईँहरूलाई चाहिँ जोडी चाहिँ
भाग्यले दिएको कर्मले ठेलेको नि हो।
हो,
हो हजुर, त्यही हो त्यही हो।
त्यसै भन्नुहुन्छ नि होइन?
अब त्यही त भन्नु।
अब आजदेखि पुरानो कुराहरू सबै सकियो होइन, बिदै गरिदियो, कानुनले पनि सफाइदियो।
हजुर सकियो, हजुर हजुर हजुर।
अदालतभित्र चाहिँ यसो ल अन्तिममा मिल्ने बेला चाहिँ यसो अँगालो मारेर छुट्टिनु त भन्यो होला,
होइन त्यसो गरिएन हामी,
हात मिलाउने चाहिँ लगायो होला नि।
हात खै मिलाइएन है, हात पनि मिलायौँ है हामी त
ए अँ, अनि अघि वकिल साहबले त सोध्दै हुनुहुन्थ्यो होइन, डिभोर्स गर्न आएको रे के मिलेर सँगै भित्र जान्छौ त हौ भन्दै हुनुहुन्थ्यो त नि।
भन्दै थियो नि।
भित्र भित्र हाम्रो श्रीमानज्यू पनि एकदमै
कामै त्यस्तो पऱ्यो अन्त के दुईजना चाहिने रहेछ नि त त्यहाँभित्र, त्यही कारणले सँगै गएको।
ए सँगै गएको अनि मिलेर
हजुर म मात्रै भए त हुन्थ्यो न, ऊ मात्रै म मात्रै सँगै नै आउनु पर्ने रहेछ।
अनि सँगै जानुभयो।
हजुर सँगै नै साइन गर्नुपर्ने रहेछ नि त।
ए अनि दुईजनाले जानुभयो, चुप्पो लागि साइन गर्नुभयो कि हेराहेर गर्दै साइन गर्नुभयो?
हेराहेर पनि गरियो होला,
यसो साइन गर्ने बेलामा यसो श्रीमतीले एकचोटि एक झलक त हेर्नुभयो।
हेरेको उसले पनि हेऱ्यो मैले पनि हेरेको नि, अब गर्नुपर्ने रहेछ भनेर
ए
खै म त हेरिनँ है, मलाई त थाहा छैन है, म त घोप्टेर गरेँ, मैले त घोप्टेर गरेँ।
ए यसो अनुहारमा अन्तिम यो साइनले गर्दा त अबदेखि त जिन्दगीदेखि हामी त टाढा हुँदैछौँ, हाम्रो जिन्दगी त अलग अलग हुँदैछ।
घोप्टेर
त्यो एउटा साइनले गर्दा त्यतिखेर यसो मनमा छस्स केही बिजेन?
फेरि त्यो भिजेर के गर्नु र खै अब।
बिज्नु त बिज्यो।
हजुर
तपाईँलाई चाहिँ कस्तो लागिरहेको थियो त्यतिखेर
मलाई पनि त्यस्तै, अब बिच्नु त बिचेर के गर्नु र, अब सकियो अब भनौँ न।
एकचोटि त्यो एउटा साइनले गर्दाखेरि होइन?
हजुर
हेर्नु दाजु, हिजो तपाईँले कति साह्रो हान्नुभएको छ, यहाँ अझैसम्म दाग छ दिदीको होइन? यसो गर्नु दिदी, ऊ हेर्नु त अनि
उसले त्यहाँ यहाँ हानेको होइन नि, होइन यहाँ चाहिँ हानेको नि मैले।
होइन।
ए त्यहाँ हान्नुभएको, अब हिजो हानिहाल्नुभयो अनि कति साह्रो दुःख।
हजुर तल कहाँ घच्रोमा होइन नि, त्यो झापरले हानेको मैले अलिकति
कहाँ मायाले हान्नु, रिसले हानेको थियो नि झ्याम्मै।
होइन, माथि मात्रै तल होइन,
अब त त्यसरी हान्न पनि पाउनुहुन्न होइन?
हान्ने होइन नि। त्यो अलिकति गल्ती, थोरै गल्ती बोलेको कारणले मात्रै त्यो हात गएको कि, नत्र होइन नि।
ए राम्रै थियो।
हामी राम्रै छौँ। अहिले म मेरो तपाईँले रिसाइले होला पनि भन्नुहुन्छ, तर मैले खासै रिसाइले हानेको होइन, त्यो किन यस्तो बोलेको भनेर नि बेलुका अलिकति हामी त्यो कुराहरू बोलिदियो क्या।
ए ए ए ए फोनमा?
टेन्सन भइराखेको बेला कस्तो त मर्म हजुर भइराखेको हुन्छ है। म एक्लो छु, नानीहरू अब घरमा छ, नानीहरूले अब टेर्दैन के हुन्छ, टेन्सन भइराखेको बेला फोनमा त्यस्तो कुरा गर्यो, अलिक नराम्रो शब्द गर्यो कि, त्यहीमा त्यति मात्रै हो।
हजुर। ए किन त्यसो गर्नुभएको?
अनि उहाँले चाहिँ अब के भन्नुहुन्छ भने कहिले आउने कहिले आउने सोधेको सोधेकै गर्छ। अनि त्यहाँबाट भोलि आउँछु भनिरहेको छु। अनि मैले चाहिँ भनेको थिएँ उहाँको बाउको नाम काटिदिएको थिएँ मैले, अनि त्यहाँबाट चाहिँ उसले रिस उठेको रहेछ नि।
ए त्यसो चाहिँ रहेछ नि त, त्यसो त
बाउले किन होइन मरेर मट्टी भइसक्यो, बाउको नाम किन लिनु त होइन त, यस्तो भइराखेको छ हाम्रो व्यवहार पनि।
हजुर।
त्यही माथि त कुरा नगर्नु कहिले पनि।
अब के गर्नु त, अब तपाईँ दुर्गा राई, उहाँ बबिता लिम्बू।
हजुर
अब हिजोसम्म उहाँ बबिता लिम्बू राई हुनुहुन्थ्यो, अब आजदेखि छैन त्यो पनि होइन?
हजुर
त्यो नागरिकता चाहिँ अब कसो गर्ने भन्ने कुरा हो।
लगिसक्यो, हजुर दिइसकेँ मैले। हजुर
नागरिकता पाइसक्यो।
अब त्यो नागरिकतालाई चाहिँ कसरी सुधार्नु पर्दो रहेछ त?
अब यो नागरिकताले चाहिँ कस्तो भने नाम सारी गर्नुपर्छ अरे।
यो डिभोर्स पेपर लिएर जाने वडामा, अनि त्यसपछि त्यो उसको बाबा त्यो सिफारिस
हजुर हजुर हजुर।
नाम मात्रै, हजुर नाम मात्रै राईलाई लिम्बू बनाउने कि अब के बनाउने?
बनाएर लिम्बू मात्रै रहन्छ, राई हट्छ।
लिम्बू राई हट्छ, लिम्बू रहन्छ।
हजुर लिम्बू मात्रै, हजुर लिम्बू रहन्छ।
अनि त्यहाँदेखि श्रीमानको नाम पनि हट्छ होला।
हजुर हजुर, उहाँको नाम हट्छ।
हजुर
त्यहाँदेखि त्यो गाविसको सिफारिस, ए के अरे वडाको सिफारिस लिएर जिल्ला जानु पर्यो, फेरि यहीँ आउनु पर्यो, सुन यिनीहरू आउनु पर्यो होइन?
हजुर हजुर हजुर
यिनीहरू आएपछि तपाईँले नयाँ नागरिकता फेरि पाउनुहुन्छ।
पछि बनाइहाल्ने भए ठिकै छ, नबनाउने पनि पछि त्यसले काम दिइ नै रहन्छ अरे।
हजुर।
हजुर हजुर
ए हो,
दिन्छ अरे, त्यसैले काम दिन्छ अरे।
काम दिन्छ अरे। अब हाम्रो दिदीहरूको पनि त त्यो त्यसै छ नि त, दिदीहरूको पनि
दिन्छ? ए काम चाहिँ दिइरहेको छ।
हजुर
त्यही त्यसैमा चल्दो हुन्छ,
तर भोलि गएर यदि तलमाथि उहाँलाई केही भयो भने तपाईँ के अरे फल्नाको श्रीमती भनेर फेरि तपाईँलाई कानुनले समाउला कि हुँदैन अरे?
त्यस्तो हुँदैन रे। हजुर उसले चाहिँ जे होस् त्यस्तो गर्यो, विरोध गर्यो भने मात्रै हो, र मैले गरेँ भने मात्रै हो, न त छैन।
ए विरोध गर्यो भने पनि विरोध गर्नु पनि पाएन नि त।
किनभने गर्नु पाइनँ। हाम्रो दिदीको पनि त अब उसको श्रीमानसँग छैन नि त हाम्रो दिदीको। अब त्यही नागरिक नै चलिराखेको छ खै अहिलेसम्म।
ए जो सुधार्नु भएको छैन
भेनाले अर्को बिहा गरेर पनि नानी यत्रो तन्नेरी भइसक्यो, तरुनी भइसक्यो है, त्यही छ।
नागरिकता नयाँ दिने मतलब त्यो नाम चाहिँ सच्याएर दिन्छ, तर त्यो नयाँ नागरिकता चाहिँ होइन, नागरिकताको नम्बर चाहिँ त्यही हो।
हजुर त्यसैमा नम्बर चाहिँ त्यही नै अरे, नम्बर चाहिँ त्यही नै हुन्छ।
त्यही हुन्छ होइन,
हजुर
वकिल साहबले त्यसै भन्नुभयो।
त्यसो भन्नुभयो है।
हजुर
अब आज तपाईँहरू गाडीमा सँगै जानुहुन्छ होला नि विराट चोकसम्म त होइन?
खै अब हजुर होला
हिजो नि सँगै जानुभयो नि होइन?
हजुर।
अब भोलिदेखि त फोन पनि गर्न मिल्दैन होला,
होइन, गर्छ भने के छ त, गर्दा के हुन्छ,
छोराछोरीलाई गर्दा हुन्छ।
छोराछोरीलाई
फेरि अब उता पनि तपाईँले बिहे गरिसक्नु भएको छ यहाँ दिदीले त होइन?
फोन गर्छ भने केही छैन, म रिसाउँदिनँ
अब उता नि बिहे दर्ता गर्ने होला, उता बिहे दर्ता गर्नुभयो भने त फेरि तपाईँले त पाउनुहुन्न, फेरि अर्काको बुढीलाई ओइ फोन गर्नेको भनेर फेरि उल्टै
होइन। त्यस्तो उसको श्रीमानले खोइ त्यसो सम्झ्यो भने कता क्या पनि है।
त्यस्तो हुँदैन।
अब हाम्रो त खासै व्यवहार पनि अब छैन पनि है, जुन लास्ट युज हो उसले यदि कल गर्यो भने म रिसाउँदिनँ, नानीहरू बोल्छ भने बोल्दा केही पनि छैन।
अब चाहिँ अब अन्तिममा श्रीमतीसँग अब यहाँदेखि अब हामी केही समयमा हामी यहाँदेखि निस्किने बित्तिकै तपाईँ आफ्नो बाटो अलग, उहाँ आफ्नो बाटो अलग होइन?
हामीले
अब के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ अब बिदाई गर्दै गर्दा चाहिँ?
अब के भन्नु र, राम्ररी गरेर खानु भनेर भन्छु नि, त्यति हो। दुःख नपाउनु, अब यस्तो फेरि यस्तो नहुनु के, यहाँनिर आइन्दा यस्तो नहुनु।
म जस्तो श्रीमान, मभन्दा अलि राम्रो श्रीमान पाएको छ होला भन्नु
श्रीमान त अब पाएकै हो, त्यही देखिहाल्यो नि उसको श्रीमान त।
देखिहाल्यो।
अब
जस तपाईँभन्दा उहाँ
उसँग जिन्दगी बिताएर बस्छ भने बस्छ होला, बस्छ कि बस्दैन त्यो चाहिँ होइन, खै के विचार छ।
बस्छ नि अब बस। हजुर, अब दिदीले चाहिँ भन्नै पर्दा त्यही भन्नु नपरोस्, त्यही भन्नुहुन्छ होइन?
त्यसैमा गए पनि राम्रो भएर बस्नु नि, अब नराम्रो सुन्नु नपरोस्। हजुर किनकि अब ससुराली त्यतै हो, नानीहरू आउँछ जान्छ सुनिन्छ नि त।
अब ससुराली त त्यहीँ हो।
अन्त ठाउँ टाढो गएको होइन रहेछ, त्यही गाउँमै बिहा गरेको रहेछ गाउँमै होइन, सुनिन्छ नि त।
तपाईँको ससुराली त नजिकै होला नि त यहाँ।
कहिले त्यहीँदेखि नजिक नजिक रहेछ क्या।
ए फेरि अब पछि उहाँले पनि त अब ससुराली उहाँ पनि माइत आउँदा त त्यहीँ हो
हजुर नानीहरू गयो भने मात्रै म त के जानु र अब ससुराली पनि है।
होइन? जाँदा हुन्छ, केही फरक पर्दैन त्यो त।
हजुर नानीहरू जान्छ भने चाहिँ जान्छन्, मामा पछि हो र ठुलो भएपछि।
ल
अहिले त खै मन गरेको छैन मम्मी नभएको कारणले गर्दाखेरि है।
ए अब यहाँ दिदीलाई सोध्न चाहेँ, अब दाजुलाई अन्तिम के भन्न चाहनुहुन्छ?
अब उहाँलाई के भन्नु र, अब उहाँलाई पनि अब अहिले धेरै दुःख पीडा होला, अलिक अब राम्रो हेरेर होइन बुझ्ने खालको, मभन्दा बुझ्ने राम्रो होइन ल्याउनु, त्यही हो मेरो भनाइ चाहिँ।
मभन्दा बुझ्ने, बिहेमा निम्तो दिनु पनि भन्नु,
बिहेमा निम्तो दिनु, म अब लोखण्डी आउँछु, आउने हो, नाच्ने हो, खाने हो।
खाने हो, उहाँले त्यही भन्नुभयो। तपाईँलाई अब अन्तिम है।
हजुर।
दर्शकवृन्द, धेरै हामीले श्रीमान श्रीमतीको चाहिँ कसै श्रीमती भयो कसैको श्रीमान भएको खोज्दै जाँदा अन्तमा उहाँहरूको चाहिँ विभिन्न कुराहरू चाहिँ निस्किने गर्छ र यही यस्तै केसमा चाहिँ यहाँ दाजुको पनि श्रीमती चाहिँ फरार भन्नुभएको थियो, तर अन्तमा दिदी पनि आउनुभयो र दिदी आइसके पश्चात उहाँहरू दुईजनाको सहमति भयो र सहमतिमा पनि अन्तिमसम्म उहाँहरू चाहिँ झगडा नगरिकन एकदमै मिलेर एकले अर्कालाई सम्मान गरी गरी चाहिँ तपाईँहरूको डिभोर्स गर्नुभयो होइन, छुटपत्र गर्नुभयो।
हजुर हजुर,
मनमा कुनै पाप छैन, मनमा कुनै रिसिभी छैन होइन,
छैन छैन, केही छैन। हजुर, केही छैन, हामी खुसी साथले गरेको।
हजुर छैन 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 हजुर।
खुसी हुनुहुन्छ नि है। हस्, दर्शक पनि तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नुहोला र तपाईँहरूलाई अब आउने दिनको एकदमै शुभकामना दिन चाहन्छु है।
हुन्छ, हस् हस्,
दिदीलाई पनि शुभकामना छ। तपाईँले चाहिँ अलिक चाँडो बिहे गर्नुभयो भने बिहेमा चाहिँ हामीलाई बोलाउनु होला, हामी खान आउँछौँ है।
भइहाल्छ नि। हजुर हजुर, म सम्झेको छु।